दर्शकवृन्द नमस्कार। यहाँहरू अरनिको टेलिभिजन हेर्दै हुनुहुन्छ, कार्यक्रम फरक प्रसङ्ग। मुलुकका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँगको विशेष अन्तर्वार्ता कार्यक्रम फरक प्रसङ्गमा मैले अहिलेसम्म नन करप्ट, जो भ्रष्टाचार चाहँदैनन्, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछन् र भ्रष्टाचारले नै नेपाली राजनीतिलाई तहस नहस गर्यो भनेर विचारको बहस गर्छन्, त्यस्ता व्यक्तित्वहरू सामाजिक क्षेत्रमा पनि हुन्छन्, राजनीतिक क्षेत्रमा पनि हुन्छन्, आर्थिक क्षेत्रमा पनि हुन्छन्, विभिन्न व्यावसायिक क्षेत्रमा हुन्छन्। उहाँहरूको आवाजलाई अबको टेलिभिजनको बहस, अबको रेडियोको बहस र अबको पत्र पत्रिकाको विचारको बहस हुनुपर्छ भनेर कार्यक्रम फरक प्रसङ्ग हामीले साप्ताहिक रूपमा शनिबार बेलुकी 4 बजे प्रत्यक्ष यहाँहरूसँग गर्दै आइरहेका छौँ। त्यसैले आजको कार्यक्रममा मैले नेपालको राजनीतिको विषयमा किन यस्तो भइरहेको छ भनेर नेपाल विद्यार्थी सङ्गठनका पूर्व अध्यक्ष, पूर्व सांसद, नेपाली कङ्ग्रेसका नेता रञ्जित कर्णलाई आज कार्यक्रमको अतिथिको रूपमा आमन्त्रण गरेको छु स्टुडियोमा। यहाँलाई अरनिको टेलिभिजनमा स्वागत छ।
धन्यवाद। जय नेपाल।
आराम हुनुहुन्छ?
ठिकै भन्नु पर्ला।
अब कुरा चाहिँ खरो खरो सोध्ने तरिकाले आएको छ है, त्यही भएर मैले तपाईँलाई पनि आजको कार्यक्रममा खरै बहस गर्नेछु।
हुन्छ।
नेताहरू भ्रष्टाचारमा चुर्लुम्मै डुबेका छन्। तपाईँहरू यो देशको एउटा राजनीतिको मेरुदण्ड हुनुहुन्छ। ती नेताहरू कुन संस्कारबाट आए जो भ्रष्टाचार अहिले व्यापक गरिरहेछन्, के भन्नुहुन्छ?
यो नेताहरू भन्न मिल्छ, सबै नेताहरू भन्न मिल्छ, के नेताहरू भन्न मिल्छ? पहिलो कुरा चाहिँ के नेताहरू। अब यो पहिलो कुरा के छ भने हाम्रो समाजको संस्कारलाई नै केही परिवर्तन गर्नु देखिन्छ। केही व्यक्तिहरू, अघि तपाईँले पनि भन्नुभएको थियो, सुरुमै भन्नुभएको थियो, केही व्यक्तिहरू राजनीतिक मात्र होइन, ब्युरोक्रेट्सभित्र, कर्मचारी तन्त्रभित्र पनि देखिन्छ। केही व्यक्तिहरू व्यवसायभित्र पनि देखिन्छ, व्यवसायहरू पनि हुन्छन्। केही व्यक्तिहरू समाजका अन्य वर्गमा पनि हुन्छन्, केही पत्रकार पनि हुन्छन्, जहाँ पनि हुन्छन्, केही व्यक्तिहरू हुन्छन्। हो त केही नेता गलत हुँदैमा सिङ्गो नेपालको राजनीतिक क्षेत्रलाई नै भ्रष्टाचारी भन्न मिल्दैन, बदनामी गर्न मिल्दैन। र यसलाई सुधार र यसको नेतृत्व पनि भ्रष्टाचार रहित समाज बनाउन पनि फेरि नेताहरूले नै पहल गर्नुपर्छ यसलाई।
अब त्यसो हो भने अब कुरोको चुरोमा हो है त, तपाईँहरूलाई नेपालको एउटा समावेश गरिने ठाउँमा पुर्याउनका लागि पहिलो चिज भनेको संसद होइन, जहाँ त्यहाँ जननिर्वाचित प्रतिनिधिहरू जान्छन् है। नेताहरू भ्रष्ट छन्, सबै छैनन् तपाईँले पनि भन्नुभयो होइन, तर तपाईँ इमान्दार हुनुभयो, तपाईँसँग पैसा छैन, तपाईँका विचार जनप्रिय छन्, तर पैसा नभएको कारणले तपाईँले टिकट पाउनुहुन्न र जनताको विचारलाई सम्बोधन गर्ने र आकाङ्क्षा पुरा गर्ने ठाउँमा तपाईँ जान सक्नुहुन्न भने यो के को स्कुलिङ, यो के को राजनीति, किन यस्तो भयो, के लाग्छ तपाईँलाई?
यो एउटा कुरो के छ भने यो हाम्रो साउथ एसियन पोलिटिक्सको एउटा चाहिँ हिस्ट्री हेर्ने हो भने यो अलिक यो जनतामा जनचेतना कम भएको र जनचेतना कम भएपछि त्यसमा चाहिँ केही नेताहरू, केही व्यक्तिहरू चाहिँ आर्थिक बलको आधारमा जनतालाई गुमराह गर्न खोज्ने, गलत विचारलाई सम्प्रेषण दिन खोज्ने र जनतालाई भ्रममा पारेर चाहिँ मत लिन खोज्ने देखिन्छ। र त्यही जनता हो भने फेरि त्यो नेताको र राजनीतिक दलको चरित्र थाहा भइसकेपछि ती नेताहरू त्यो राजनीतिक दलहरू विस्थापित पनि भएका छन्। म आज तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। हाम्रो छिमेकी मुलुक भारतको अझ बिहार स्टेटको हामीले हेर्ने हो भने 20 देखि 30 वर्ष हिस्ट्री हेर्ने हो भने कुनै दिन तपाईँको बिहारको नेताहरूको चरित्रमा हिन्दी मुभीहरू बन्थ्यो र मोस्ट करप्टेड नेताहरू हुन्थे। र बिहार त्यो बेला चाहिँ वास्तवमा 30 वर्ष त्यसो अगाडि वर्स्ट पोजिसन थियो, मोस्ट करप्ट नेताहरू थिए। जनतालाई तपाईँले भने जस्तै नै जनतालाई गुमराह गर्न खोज्ने, उहाँको गलत किसिमले टिकट लिने, बाहुबलको आधारमा टिकट लिने, पैसाको आधारमा निर्वाचन जित्ने, तर त्यो दिगो हुन सकेन।
अब
जनताले बिस्तारै रिप्लेस गर्यो।
र आज त्यहाँ संसदीय दल व्यवस्था व्यवस्थित छ। आज बिहारको अवस्था राजनीतिक रूपमा आर्थिक रूपमा समृद्ध भएको छ र गलत नेताहरू विस्थापित भएका छन्। मैले इक्जाम्पल दिनु खोजेँ मैले थाहा चाहिँ हो। त्यस्तै नेपालको
छोटकरीमा म तपाईँलाई सोध्छु,
सन्दर्भमा पनि गलत व्यक्तिले गलत काम गर्छ भने त्यो विस्थापित हुन्छ।
म तपाईँलाई छोटकरीमा सोध्न चाहन्छु, यो प्रवृत्ति नेपाली राजनीतिमा हाबी हुँदा एउटा दलको भविष्य कोल्याप्स होइन, मुलुकको भविष्य कोल्याप्स हुँदैछ। मुलुकलाई बचाउनका लागि अबको बाटो के हुन सक्छ जुन यो प्रवृत्ति नदोहोरियोस् नआओस्?
यो पहिलो कुरा के छ भने जनता नै सचेत हुनुपर्छ। यो डेमोक्रेसीको फन्डामेन्टल थ्योरी त्यही हो। जनता सचेत भयो भने जनताले नेतालाई नियन्त्रण गर्न सक्छ, नेतालाई नियन्त्रण गर्यो भने त्यो राजनीतिक दल नियन्त्रण हुन्छ, व्यवस्थित हुन्छ।
यही जनता,
त्यो चाहिँ जनता नै, जनताको फेरि नागरिक समाज, बुद्धिजीवी जहिले पनि समाजलाई नेतृत्व गरेको देखिन्छ, निष्पक्ष हुन्छन्, स्वतन्त्र हुन्छन्, होइन?
अब जनता,
यी वर्गहरू सक्रिय भयो भने अझ त्यसमा अहिलेको सन्दर्भमा मिडियाकर्मी, सञ्चारकर्मी, यी तिन चार सेक्टरहरू छन् जसले तपाईँको डेमोक्रेसीलाई नियन्त्रण व्यवस्थित गरेको हुन्छ, अनुशासित बनाएको हुन्छ, गलत कामलाई रोकेको हुन्छ, गलत कुरा अगाडि लिएर आएको हुन्छ। जुन चेतना जनतामा जान्छ, जुन समाचार सम्प्रेषण जनतामा आइसकेपछि निर्णय गर्ने र के राम्रो के नराम्रो निर्णय चाहिँ जनताले थाहा पनि पाउँछ। यी कुराहरू चाहिँ त्यही भएर यसको लागि एउटै आधार हो, यसको कुनै आधार छैन। किनभने मानिसको चरित्र प्रवृत्ति हो। कुनै व्यक्ति राम्रो हुनसक्छ, कुनै व्यक्ति मोस्ट करप्टेड व्यक्ति हुनसक्छ। जनता जहिले पनि राम्रो व्यक्तिलाई रोज्छन्। यी कुरा कसले पुर्याइदिने, कसले जनता अगाडि लिएर आइदिने, त्यो मिडिया नै, सञ्चारकर्मी नै हो र बुद्धिजीवी नै कुरालाई राखिदिने कुराहरू। हिजो पनि राजतन्त्र राजा ज्ञानेन्द्रले शासन लिँदाखेरि राजनीतिक दलभन्दा पनि त्यो बेलाको अवस्था चाहिँ 62 63 अगाडि चाहिँ जनताले चाहिँ यो नागरिक समाजले विश्वास गरेको अवस्था थियो, सञ्चारकर्मीलाई विश्वास गरेको अवस्था थियो। उहाँहरूको अगुवाईबाट बल्ल राजनीतिक दलहरूलाई जनताले विश्वास गर्न थाले। उहाँहरूले त्यो बेला के राजनीतिक दलबाट गल्ती भएकै थियो त्यो बेला चाहिँ हो। हुँदाखेरि चाहिँ त्यो बुद्धिजीवी, त्यो नागरिक समाज, त्यो सञ्चारकर्मीले एउटा जनताले के विश्वास गरायो भने पद्धति निर्माण गरौँ, गलत व्यक्तिलाई विस्थापित गरौँ, त पद्धति राख्नुपर्छ। अब बल्ल चाहिँ जनतामा चेतना आयो, जनताले कुरा बुझे, जनआन्दोलन भयो, दोस्रो जनआन्दोलन भयो। आज हामी लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरेका छौँ यी कुराहरू चाहिँ। र
रञ्जितजी, अब म तपाईँलाई अर्को कुरा के सोध्छु भने लोभमा फसेको देखिन्छ हेर्नुहोस्, अनि फेरि जनता पनि कम्प्रोमाइजको अवस्थामा छ। किनभने आज दलहरू लोकप्रिय होस् हाम्रो चाहना, दलहरूको लोकप्रियतामा राष्ट्रको समृद्धि होस् हाम्रो चाहना, हामी नागरिकको चाहना, तर दलहरू पनि लोकप्रिय छैन, गतिविधि पनि लोकप्रिय छैन। एउटा कुरा त तपाईँ नेता पनि हो है, किन यस्तो आपराधिक प्रवृत्ति भएका, भ्रष्टाचार पनि त एउटा अपराध हो, लाई फुलमाला गर्ने, स्वागत गर्ने, रिबन काट्न लगाउने, यही हुइयाँ यही टपर टुइयाँमा जनता चाहिँ किन लागिरहेछन्? तपाईँ के देख्नुहुन्छ कि
हामी यो जनतालाई दोष कि व्यक्ति लागिरहेछ, किनभने त्यो नेताबाट कुनै व्यक्तिलाई, कुनै संस्थाहरूलाई लाभ प्राप्ति भयो भने ती कि व्यक्तिहरू चाहिँ त्यो सम्बन्धित नेतालाई लागेको देखिन्छ त्यो कुराहरू चाहिँ।
लागेको हुन्छ?
तर हामी जनता भन्न मिल्दैन। कि व्यक्तिहरू कि संस्थानहरू त्योसँग लोभ लिने गिरो लिन सक्छ त्यो कुराहरू।
जो गिरोह छ जसले फाइदा लिएछन्
त जनतालाई हामी समग्र जनतालाई भन्न मिल्दैन। जनता त बिचरा एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जनताले के बुझेको छैन, के गरेको भन्ने कुरा होइन। आज घरमा भात खाने बेलामा परिवार बस्दाखेरि कुरा हुन्छ, को गलत को सही, प्रत्येक समाचार हेर्छ, बुझ्छन्, समय आउँछ कुनै दिन जनताले निर्णय गर्ने समय आउँछ।
भनेपछि हामी समयको प्रतीक्षा गरौँ, समयको प्रतीक्षा गरौँ हामी।
अब यो समय एउटा कुरा के छ भने समय प्रतिष्ठा त गर्नै पर्यो, किन व्यवस्थित अगाडि बढ्नु पर्यो, अनुशासित अगाडि जानु पर्यो, तर जनचेतना त फैलाउनु पर्यो, जागरण गर्नु पर्यो, गलतलाई गलत भन्ने कुरा त जनताले बुझ्न सक्नु पर्यो। जब बुद्धिजीवी वर्ग हो समाजको, जो चेतनशील वर्ग हो, त्यो वर्गले बुझ्नु पर्यो, त्यो अरूलाई पनि बुझाउनु पर्यो। त्यो किसिमको चेतना हामीले दिन अरू दिन सकेन भने त, सम्प्रेषण गर्न सकेन भने त गलत व्यक्ति फेरि नेपालको राजनीतिमा, नेपालको सत्तामा हाबी हुन सक्छन्।
हो, ठ्याक्कै बहस मैले यही तपाईँलाई गर्न खोजेँ कि नेपाली राजनीतिमा दलको बाटो र ढोका प्रयोग गरेर माफियाहरूको प्रवेश भएको कुरा स्वीकार्नुहुन्छ? म तपाईँलाई सोधेको, केही हदसम्म स्वीकार्नुहुन्छ?
के छ? स्वीकार छ त्यो कुरा चाहिँ।
अनि त्यस्तो माफियाहरूलाई संसदमा प्रवेश गराएर तपाईँहरू जस्तै चाहिँ यङ एनर्जेटिक साथीहरूलाई पाखा लगाइएको त तपाईँले भन्नुहोला नभन्नुहोला मलाई थाहा छैन नि, मैले हेरेको छु नि त।
यो कहाँको प्रवृत्ति हामीहरूले चाहिँ इस्टाब्लिस गर्दैछौँ? माफियालाई स्पेस किन दिएको राजनीतिमा?
अनि यो मैले भने यो कस्तो भने नेतृत्व गलत नेतृत्व आएपछि गलत निर्णयहरू हुन्छ। त्यो कुराहरू चाहिँ त्यो कुरो नेतृत्व स्वच्छ हुन जरुरी छ। यो भित्र नेपाली काङ्ग्रेसभित्र भएकै नभएकै होइन, अरू पार्टीभित्र पनि भयो होला त्यो कुरा चाहिँ हामी अनुमति गर्दैछौँ कुराहरू चाहिँ होइन। र जुन पार्टी भए तापनि गलत व्यक्ति आउनु भएन, राम्रो व्यक्ति आउनुपर्छ।
सब पार्टीमा छ।
यो कुराहरू केही आंशिक प्रभाव देखिन्छ, त्यो माफियाहरूको असर नेतृत्वमा देखिन्छ, निर्णय प्रक्रियामा देखिन्छ होइन। जसले गर्दाखेरि नेपालको राजनीतिमा केही दुष्प्रभावहरू हामी अनुभूति गर्दैछौँ, कुराहरू गर्दैछौँ। यसलाई हामी सबै मिलेर चाहिँ दबावसहितको सफा हुन जरुरी छ, हामी सक्छौँ पनि त्यो कुरा चाहिँ।
रञ्जितजी, लास्ट समयमा त कतिसम्म हामी चुकिसक्यौँ भनेदेखि राजनीति भनेको एउटा कमाउनका लागि प्रयोग गरिने अस्त्र हो भनेर प्रमाणित हुन लागिसक्यो नेपालको राजनीति नै। तपाईँले होइन भन्नुहुन्छ अहिले मैले सोद्धा, तर त्यहाँ पुगिसक्यो।
हामी एउटा डाटा बेस्ड काम र कुरा गर्न जरुरी छ। हामीले के बुझ्नु पर्यो भने कुनै पनि राजनीतिक दलमा हजारौँ मान्छे, लाखौँ मान्छे लागेका हुन्छ हो। यसमा केही व्यक्तिहरू पर्सेन्टेजको डाटा हेर्ने भने 2% 3% व्यक्तिहरू सत्तामा पुगेका हुन्छन् वा सम्भावित लाभको पदमा बसेका हुन्छन्। त्यो 2-3% व्यक्तिमा पनि 1-1.5% व्यक्तिले मात्रै गलत काम गरेका हुन्छ, सबैले काम गरेका हुँदैन भने त्यति बेला हामी मैले
होइन, स्कुलिङको कुरा सुन्नुहोस्, तपाईँले 1-2% होइन, स्कुलिङको कुरा गर्दाखेरि माथिदेखि तलसम्म त्यही स्कुलिङबाट आउँछ।
भन्नु खोजेको के हो,
हेर्नुहोस् यो।
मैले भन्न खोजेको के भने सबै व्यक्तिहरू गलत प्रवृत्तिबाट राजनीतिक कर्म गरेका हुँदैनन्, के व्यक्तिले गरेका हुन्छन्। तर समस्या के छ भने नेपालको राजनीतिमा र नेपालको सिस्टममा चाहिँ हामीले गलत व्यक्तिहरूलाई निष्पक्ष रूपमा हामीले कारवाही गर्न सकेका हुँदैनौँ, तिनीहरूलाई दण्डित हामी गर्न सकिरहेको हुँदैनौँ। जसले गर्दाखेरि के हुन्छ भने यस्ता व्यक्तिहरू पुनः पुनरावृत्ति हामी नेपालको राजनीति भइरहेका हुन्छन् होइन। यी कुरालाई हामीलाई यो दण्डित गर्न सक्यो भने, त्यो हामीले सजाय दिन सक्यो भने यी कुराहरू चाहिँ के सुधार्न सकिन्छ।
अब म यो जुन सङ्घीयतामा मुलुक गइसकेपछि केन्द्रको जुन अधिकार गाउँमा गयो, विकेन्द्रित भयो भनेको छ है। अहिले स्थानीय जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिलाई मैले त्यस्तो आक्षेप लाउन खोजेको होइन है, तर के चाहिँ परिणाम आउनुपर्छ भने त्यहाँ हस्पिटलहरू खोल्नु पर्यो, सामुदायिक विद्यालयहरूको स्तर उन्नति हुनु पर्यो, जनता आफै चाहिँ त्यसका मालिक भएको कारणले गर्दा कर तिरेर पनि त्यसको लाभ पनि त पाउनु पर्यो। यो त तिनवटा कुरा त देखिया छैन, कर पनि तिरिराखेको छ अनि पब्लिकले फाइदा हुने काम पनि छैन, खालि रिबन काट्ने, माला लाउने, खादा ओढ्ने अनि कहीँ कहीँ साना साना 1-1.5 लाख 2 लाख पैसा बाँडिदिने, त्यो पनि परिणाममुखी होइन। यही प्रमाणपत्र बाँड्ने यताउता गर्नेमा सिद्धियो। के हो यो गणतन्त्र पछिको सङ्घीयता, सङ्घीयता पछिको परिणाम?
अनि म यसमा यसलाई म दुई किसिमले यसलाई म भन्न चाहन्छु। म पहिलो कुरा त हामीले यो स्थानीय तहको निर्वाचन भएको एक वर्षभन्दा केही महिना भएको छ, साढे एक वर्षको हाराहारी भएको होला। र विगतमा त्यो 5 वर्षमा, 10 वर्षमा, एक वर्षमै भनौँ लिने हो भने सम्बन्धित गाविस गाउँहरूमा, स्थानीय तहहरूमा कतिको विकास हुन सकेको थियो, कतिको सडक बनाएको थियो, कतिको त्यहाँको पहुँच जनताको पहुँचमा थियो, त्यहाँको सेवाहरू कतिको पहुँचमा थियो, त्यहाँ कति किसिमको यो कुन किसिमले त्यहाँ यो आर्थिक रूपमा जुन मुनिका जनताहरूमा कति पहुँच हुन सकेको थियो र अहिले साढे एक वर्षमा चाहिँ त्यो कति पहुँच हुन सकेको छ, त्यसलाई हामीले कम्पेयर गर्नु जरुरी छ। पहिलो कुरा चाहिँ जरुरी छ होला। अब जनताले हिजो वडामा, हिजो त गाविसमा पैसा हिनामिना हुँदाखेरि कसैलाई के थाहा हुँदैन थियो। आज यो वडामा 50 लाख छ, 50 लाखमा जम्मा 10 लाख काम भयो, 40 लाख काम हुन सकेन, जनताले बोल्न आँट अहिले चाहिँ बोलेको अवस्था छ, अहिले आँट गरिरहेछ हो।
आँट गर्छन्।
आज दबाब पनि छ आज त्यो निर्वाचित जसले राम्रो काम गरिरहेछ त्यो एउटा जनताको माझमा धक्लाएर घुन सकेको छ हो। जसले गलत काम गरिरहेछ त्यो जनताको माझमा जान सकिरहेको छैन अहिले पनि। यो कुरा के छ भने पहिलो कुरा हामी कम्पेयर गरौँ हो, पहिलेभन्दा बढी भएको छ कि छैन। अब कुरा के आउँछ भने कति राम्रो गर्यो त, कति विकास भयो त, 1 करोडको बजेटमा त्यसले कति काम गर्न सक्यो भन्ने कुरा यो एउटा कम्पेयर कुरा हो। तर हिजोभन्दा बेटर भएको भएन, हिजोभन्दा अहिले हेर्दा सक्छ डाटा हेर्ने हो भने हिजोभन्दा बेटर भएको अवस्था देखिन्छ। विकास र पहुँच पहिलेभन्दा निकै राम्रो देखिन्छ। तर के छ भने अब जनता पहिलेमा भन्दा चेतनशील भइसकेको छ कि जननिर्वाचित सरकार हो नि त।
होइन, जनता चेतनशील भयो मैले माने, तर नेता चेतनशील किन नभएको?
जननिर्वाचित भइसकेपछि
नेता चाहिँ चेतनशील किन नभएको ल भन्नुहोस्।
मैले जननिर्वाचित भइसकेपछि मैले भन्नु खोजेको के भने सुन,
मेरो प्रश्नको जवाफ दिनु न, नेता चाहिँ चेतनशील किन नभएको हो?
एउटा कुरा के भन्नु पर्यो, त्यो यदि त्यो व्यक्तिले गलत काम गर्यो भने, करप्सन गरिरहेछ भने, वा अहिले हामी सुनिरहेछौँ हो, जुन नगरपालिकाको क्षमता छैन, आर्थिक क्षमताभन्दा बढी गाडी चढेको अवस्था देखिन्छ, हामी हेर्छौँ, यी कुराहरू गरिरहेछन्, जनताले दन्त्रित गर्ने समय पनि आउँदैछ कुराहरू चाहिँ आउँदैछ।
हो, नगरपालिकाको मेयरहरूलाई अहिले नेपाल सरकारको हिजो सहसचिव भइसकेपछि समेत गाडी म्यानेजमेन्ट गर्न अप्ठ्यारो थियो, पर्याप्त थिएन भने यत्रो साधन र स्रोत उपभोग नगर भने होइन। जनता जो मत हाल्ने तिम्रा कुन अवस्थामा छन्, तिमीहरूले गरे के हो यो? मैले यो सोधे।
मैले भने म दुईवटा कुरा, मैले एउटा चाहिँ यो सम्बन्धित पहिला बेटर भएको भने एक कुरा, दोस्रो कुरो गलत भएकै हो। दोस्रो कुरो के मैले भन्नु खोजेको के भने दोस्रो किसिमले चाहिँ यो सम्बन्धित पार्टीले आफ्नो सम्बन्धित निर्वाचित यो स्थानीय निकायलाई कतिको नियन्त्रण गर्न सकेको छ। त्यो नेपाली काङ्ग्रेसले एउटा निर्णय के गर्यो भने स्थानीय तहमा कुनै किसिमको अनावश्यक यो कर लिनु हुँदैन निर्णय हामीले गऱ्यौँ। काङ्ग्रेसले जितेको निर्वाचित ठाउँमा चाहिँ कर लागेको अवस्था छैन अहिले। निर्णय गऱ्यौँ नेपाली काङ्ग्रेसले जितेको ठाउँमा अनावश्यक गाडी किन्नु हुँदैन, जुन पुरानो सुविधा छ सम्बन्धित नगरपालिकामा त्यसलाई नै अधिक उपयोग गरेर काम गर्नुपर्छ, हामी निर्णय गऱ्यौँ हो। तर यो दोष मैले भन्नु खोजेको के अघि भने दुई किसिमले, एउटा चाहिँ सम्बन्धित आफैमा कतिको चेतनशील छ होइन, त्यसले काम गरिरहेको छ कि छैन त्यो हेरौँ, पहिलेभन्दा बेटर छ। तर गलत काम गरिरहेको छ भने गलत काम त्यसलाई नियन्त्रण गर्न सम्बन्धित पार्टीले त्यसलाई नियन्त्रण गरिरहेको छ कि छैन कुराहरू, त्यसमा पनि भर पर्छ। मैले समग्र भन्नु खोजेको के भने एउटा दुईवटा व्यक्तिले गलत गरिरहेको छ भने हो समग्र पद्धतिलाई नराम्रो भन्न मिल्दैन। समग्र तपाईँको यो जति निर्वाचन स्थानीय निकाय छ सबै निर्वाचन स्थानीय निकायमा गलत भएको हो र हो, हिजोभन्दा वर्स्ट पोजिसन भएको र। म एउटा कुरा मलाई चाहिँ यो हामी सिरियस के चिन्तित के छौँ भने अहिले नेपालको सम्पूर्ण जननिर्वाचित प्रतिनिधिलाई करप्ट देखाएर सिस्टमलाई कता ढाल्न खोजिरहेको छ भने हामी आशंका हामीलाई छ हो। हामीले चेतनशील हुनुपर्छ, हामीले यो दबाब दिनुपर्छ गलत काम गरिरहेको छ भने त्यसलाई कारवाही पनि गर्नुपर्छ हो। कारवाहीको विभिन्न हाम्रो निकायहरू छन् हो, तर समग्रलाई एउटा दुईवटा 10वटा 20वटा गल्ती गर्दैमा 10% 20% गल्ती हुँदैमा समग्रलाई दोष पनि दोष देखाउनु हुँदैन। सँगसँगै एउटा कुरो के हुनुपर्छ भने सम्बन्धित आफ्नो पार्टीले पनि आफ्नो पार्टीको सङ्गठन जितिसकेपछि त्यसलाई कसरी नियन्त्रण गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई अनुशासित र मर्यादित कसरी बनाएर जाने र जनता लोकप्रिय कसरी बनाउने त्यसलाई पनि चाहिँ गर्नु पार्टीले ध्यान दिनु जरुरी छ कुराहरू चाहिँ।
अब यो पारदर्शिताको कुरामा मेरो चाहिँ यो कार्यक्रम अलि भ्रष्टाचार विरुद्धमा केन्द्रित हुन्छ र तपाईँहरू पनि त्यसको शिकार बन्नु भएको छ के। किनभने मैले त एउटा व्यक्ति आउनुहुन्छ यहाँ अन्तर्वार्ता दिँदा त्यसको अन्तर्वार्ताको परिणाम लाखौँलाई परोस् भनेर अन्तर्वार्ता लिन्छु नि त। भ्रष्ट नेतालाई चाहिँ के कारवाही गर्दा ठिक होला है रञ्जितजी?
पहिलो कुरा भ्रष्ट नेतालाई यो एउटा नेता बिग्रियो भने यो हामी राजनीति गर्दाखेरि म पुल्चोक इन्जिनियरिङ क्याम्पस पढ्थेँ त मलाई सोध्नुहुन्थ्यो तिमी इन्जिनियरिङ पढ, इन्जिनियर बन, काम गर, आर्किटेक्ट होइन। मैले के भन्यो भने एउटा आर्किटेक्टले एउटा घर राम्रो डिजाइन गर्न सक्छ, तर एउटा आर्किटेक्ट पोलिसी मेकिङमा गइसकेपछि एउटा पोलिसीले नेपालको लाख घर राम्रो बन्न सक्छ।
त्यही त पोलिसीको पनि आर्किटेक्ट हुनु पर्यो।
एउटा त्यसै गरी नै एउटा पोलिटिसियनले अरूले गलत करप्सन गर्यो भने त्यसलाई पनि असर हुनसक्छ, एउटा पोलिटिसियनले भ्रष्टाचारी गर्यो भने करप्सन गर्यो होल पद्धतिलाई ठुलो असर हुनसक्छ। त्यो भएर यो पोलिटिसियन कुन नेताले गलत काम गर्यो भने मूल सबभन्दा ठुलो कारवाही त्यो नेताले गर्नुपर्छ। नेताले समाजलाई चेन्ज गर्ने हो,
तपाईँहरूको पार्टीमा पनि धेरै भ्रष्ट छन् है त्यसो भए, होइन?
हुन पनि सक्छ, तर हामीले हुनु पनि सक्छ,
छानबिन गरिदिने हो भने त भटाभट पत्ता लाग्छ होला है, ढिला भएन।
छानबिन गर्नु पनि पर्छ। अब चाहिँ के मिडियाको रूप मिडियाको साथीहरूले, सञ्चारकर्मीले वा नागरिक समाजले पनि दबाब दिनु पर्यो हो। र हामी पार्टीभित्र पनि हामी जस्ता युवा साथीहरू पनि वा सिनियर पुस्तामा पनि इमान्दार नेताहरू छ भने सब मिलेर पनि त्यो पनि हामीले दबाब दिनुपर्छ र कारवाही गर्नुपर्छ।
हेर्नुहोस् त, वाइट बडी प्रकरणमा कस्तो रिजल्ट आयो। जुन दिन महालेखा परीक्षक र अहिलेका वर्तमान मन्त्रीको बीचमा पहिला वाक युद्ध सुरु भयो, त्यसपछि केही कुराहरू आए, आउँदै गयो आउँदै गयो, त्यसपछि अरू मान्छेहरू मुछिँदै गयो। आज हेर्नुहोस् त छेत्ता छुल्ल भएको भनेपछि राजनीतिक दलका नेताहरूलाई नै कहीँबाट केही चिज आयो भने गिद्धले सिनो लुछे झैँ लुच्ने प्रवृत्ति त हाबी भएर रहेछ नि त। यो दल ऊ दल भन्दैनौँ हामी, यो मन्त्री ऊ मन्त्री भन्दैनौँ, यो नेता ऊ नेता भन्दैनौँ हामी, यो त हो रहेछ।
केही नेतृत्व हामीले चाहिँ हामीलाई अनुभूति हुँदैछ, गरे पनि छन् कि गलत काम गरेका छन्।
मिली मिली काले काले मिलेर खाउँ हाले भने जस्तो भयो कि भएन?
सबै होइन, के नेताहरू गरे होला, सबैलाई भन्न मिल्दैन। काङ्ग्रेसभित्रै केही
यो त तपाईँको पोजिटिभली दृष्टिकोण भयो क्या। मैले सुरुदेखि सोधिरहेको छु, सबैलाई भन्न मिल्दैन भनेको। एउटा मार्गनिर्देशकले जहिले पनि के भन्छ भने बिग्रेका चिजहरूको मात्रै बहस पनि गर्न चाहँदैन, त्यो मलाई थाहा छ नि। सप्रेका कुराहरूबाट पनि बिग्रेका चिजहरूलाई सुधार गरेर ल्याउन सकिन्छ भन्छ, होइन? के त अब यिनीहरूलाई जेल हाल्ने नै हो?
गलत गरेको छ भने नेपालको कानुनले जे जे भन्छ त्यो कारवाही गर्नुपर्छ।
हो, त्यही त, भ्रष्टाचार गर्नै हुँदैन, यो त ठुलो पाप हो, अपराध हो। तपाईँ स्वयं सक्षम हुनुहुन्छ नि, तपाईँ आज राजनीतिमा नजानु भयो भने एउटा इन्जिनियर हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले, होइन? त्यो कुरा चाहिँ तपाईँले देशमा उपयोग गर्नु हो भने त जनतामा त्यतिकै पुगेको छ। तर त्यो आर्किटेक्ट पनि तपाईँले चाहिँ पोलिटिक्समा गर्छु भनेर आउनुभयो नि त, होइन? त्यहाँ जम्प गर्नु, तर त्यहाँ गएर गर्न पाउनु भने तपाईँ अर्को बाबुराम भट्टराई हुनुहुन्छ, होइन?
हो, सही हो। अनि एउटा कुरा के हो भने
होइन, बाबुराम भट्टराई हुनुहुन्छ, सोधिसकेँ नि अब।
प्रयास सामूहिक हुनुपर्छ र यसको प्रयास पनि हामीले गर्नुपर्छ। र म अघि नै भने पार्टीभित्र ती किसिमका साथीहरूसँग एक ठाउँ राखेर जो भ्रष्टाचार विरोधी अभियानमा हिँड्ने साथीहरू, जसले पोलिटिक्स भनेको सोर्स इन्कम होइन, पोलिटिक्सको सेवा हो। र मैले एउटा कुरा म थप जानकारी के गर्न चाहन्छु भने एउटा बहस विषय पनि यो कुरो चाहिँ नेपालमा राजनीतिक कर्मीहरू अलिअलि जुन चाँडो कुनै रूपमा कुनै कुनै कुरा कारणले भ्रष्टाचार मुचिरहेका हुन्छन् हो। नेपालमा साउथ एसियन पोलिटिक्समा आज हामी हेरिरहेका छौँ। यसको एउटा मुख्य कारण के रहेछ भने मैले बारम्बार म नेविसङ्घ सेन्ट्रल प्रश्न गर्दाखेरि म बारम्बार भन्ने कुरा चाहिँ राजनीतिक भनेको सोर्स इन्कम होइन, प्रत्येक पोलिटिसियनले काम गर्नैपर्छ। जब राजनीतिक कर्मीले दिनको 2-3 घन्टा, हप्ताको 1-2 दिन, महिनाको एक हप्ता 10 दिन काम गर्यो भने त्यसले आर्थिक व्यवस्था आफूलाई व्यवस्थित गर्न सक्यो भने गर्यो भने त्यो व्यक्तिले कुनै कारणले गलत काम गर्नु पर्दैन। हाम्रो समस्या के छ देशमा चाहिँ फुल टाइम पोलिटिक्स गर्ने, तपाईँ के काम गर्नुहुन्छ? म राजनीति गर्छु। कसरी खानुहुन्छ थाहा छैन, कसरी यो घर भाडा दिनुहुन्छ थाहा छैन, कसरी घर बनाउनु थाहा छैन, काम के गर्नुहुन्न? राजनीति गर्नु, हामी राजनीति गर्छौँ। यी संस्कार हाम्रो समाजमा छ, यो राजनीतिक दलमा चाहिँ कुरा छ। यी कुरा हामी चेन्ज गर्नु पर्यो। राजनीतिक भनेको पेसा होइन, यी कुरालाई हामी चेन्ज गर्न सक्यो। मलाई के लाग्छ भने सम्बन्धित नेताहरू पनि कुनै कारणले लाभको पदमा कुनै कारण त्यो पदमा पुग्यो भने गलत काम गर्ने बाध्यता नहुन सक्छ कुरा चाहिँ।
रञ्जितजी, हामी अब एकछिन विश्राममा जानुपर्ने बेला भएको छ, त्यसपछि हामी अरू अरू यो जनताका चासोका विषयहरूमा बहस गर्छौँ। दर्शकवृन्द, अहिले एउटा विश्रामको बेला भएको छ। यहाँहरूले प्रत्यक्ष यो फरक प्रसङ्ग कार्यक्रम हेरिरहनु भएको छ। मैले त सञ्चार गृहमा झाडु लाउनु पर्यो भनेको छु। सञ्चार गृहमा काम गर्ने सञ्चारकर्मी साथीहरूले अब भ्रष्टाचारीहरूलाई अन्तर्वार्ता लिनुहुन्न भनेको छु। सत्यको पक्षमा वकालत गर्ने र समुदायले अत्यन्तै भर र विश्वास गरेको ती व्यक्तित्व हुन् भनेको छु सञ्चारकर्मीलाई। त्यसैले मैले त धर्म सम्झेर हदैसम्मको प्रयास गर्नेछु कि कुनै पनि भ्रष्टाचारीलाई अन्तर्वार्ता लिनु नपरोस् भनेर। त्यही भएर बाध्यता भन्छन् कसै कसैले चाहिँ मन्त्रीहरूलाई लिनुपर्ने, ती पनि भ्रष्टाचारी, नेताहरूलाई लिनुपर्ने, ती पनि भ्रष्टाचारी, कसलाई लिने त भन्ने भने यो फेज पनि अब आउट हुँदैछ। त्यसैले आज मैले नेपाली कङ्ग्रेसका नेता, विद्यार्थी सङ्गठनका पनि उहाँ अध्यक्ष भइसक्नुभएका र पूर्व सांसद जो सत्यको पक्षमा वकालत गर्नुहुन्छ कि नेपाली राजनीतिलाई सुधार गर्नु पर्यो भनेर हिँडिरहनु भएको छ, उहाँसँग कुरा हुँदैछ। यो छोटो विश्रामपछि पुनः कुराकानी गर्छु। दर्शकवृन्द, यो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्छु कार्यक्रम फरक प्रसङ्गमा। अब समय अत्यन्तै मूल्यवान छ, हामी एकदम फिलिङ्सले कुरा गर्न चाहन्छौँ। हाम्रो यो भ्रष्टाचार विरुद्धको अभियानै हो। भ्रष्टाचार भनेको राजनीतिलाई मात्र देखाएर अरू क्षेत्र चाहिँ भ्रष्टाचारबाट मुक्त छ भन्न सकिन्न। सबै क्षेत्रमा भ्रष्टाचार हाबी भइरहेको छ, तर त्यही हाबी भएको भ्रष्टाचारलाई नियन्त्रण गर्ने, नीति बनाउने, कानुन बनाउने, पारदर्शिता लिएर आउने काम चाहिँ राजनीतिबाट हुन्छ। तर त्यही राजनीति चाहिँ अरूलाई कन्ट्रोल गर्नुपर्ने ठाउँमा, मोनिटर गर्नुपर्ने ठाउँमा आफू चाहिँ एउटा ड्रिङ्क्स गरेर खाएर टन्न लडेको मान्छे सडकमा हेर्दै पनि दया लाग्दो अवस्थामा पल्टिएको जस्तो दृश्य राजनीतिमा देखियो भने त्योबाट के आशा गर्ने हो? राजनीति जनताको आशा बनोस्, निराशा नबनोस् भन्नका लागि यो बहस भएको छ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले चाहिँ सञ्चार क्षेत्रमा काम गर्दाखेरि के विषय बुझ्दै आइरहेको छु भने यो जुन पैसा मुद्रा नै हो भ्रष्टाचारको मुख्य कुरो हो, जहाँ लिकेज पोइन्ट ब्याङ्कतिर जान्छ है। एउटा एउटा कुरा गरेँ त्यसको एन्सर दिन होला। यति ब्याज दिने, ब्याज न्यून दिने, अधिकतम ब्याज दिने, सारा पैसा उठाउने अनि गिरोहहरूलाई सेटिङको आधारमा, कनेक्सनको आधारमा आफूले कमिसन खाएर नेताहरूलाई कमिसन दिएर अनि ब्याङ्किङ कारोबारहरू सञ्चालन गर्ने, यसले हामीलाई तपाईँलाई के असर परिराखेको छ ठ्याक्कै भन्नुहोस् त।
यो समग्र एउटा मैले ब्याङ्कको भन्नु मिल्दैन, करप्सन प्रत्येक सेक्टरमा छ। यो ब्याङ्किङको करप्सन, ब्याङ्कको करप्सन हामी अनुभूति गर्दैछौँ।
त्यसपछि म शिक्षामा आउला, स्वास्थ्यमा आउला,
सहज रूपमा लोन हामी लिने अवस्थामा छैन। यद्यपि ब्याङ्क धेरै खुलेका छन् र आज यो पनि बहस बनेको छ। यो नेपालको आर्थिक उदारीकरण भइसकेपछि, इकोनोमिक लिबरलाइजेसन आइसकेपछि केही राहत पनि भयो, तर त्यो राहत आर्थिक रूपमा चाहिँ इलाइट वर्गलाई बढी भयो। त्यो कुरा चाहिँ ब्याङ्किङ जनताका पुग्न सकेन र सामान्य किसानको पुग्न सकेन, हुन सकेन आज, होइन।
त्यही भनेको मैले उत्पादनमा गएन
र आज तपाईँले भन्नु ब्याङ्किङ करप्सन आज सुरु भएको छ, हो, सुरु भयो।
अनि
र यी कुराहरू मलाई के लाग्छ भने यी लगायत धेरै सेक्टरमा, सम्पूर्ण सेक्टरमा कता कता तपाईँको एउटा केही व्यक्तिहरूबाट चाहिँ माफियाबाट देखिन्छ कुराहरू, सबै देखिन्छ कुराहरू।
गिरोहबाट यिनीहरू देश हल्लाउन खोजिरहने
र यसको एउटै निकास के हो भने यो राजनीतिक नै हो।
राजनीति।
राजनीतिकलाई जब हामीले व्यवस्थित गर्न सकेनौँ, अनुशासित बनाउन सकेनौँ, हो, र राम्रो गर्न सकेनौँ भने नेपालको प्रत्येक सेक्टरमा त्यो करप्सन हुनसक्छ, गलत हुनसक्छ। आज मुलुकमा 2/3 बहुमत सरकार छ। हिजोसम्म के थियो भने नेपालमा पोलिटिकल स्टेबिलिटी छैन, गाह्रो भइरहेछ, कर्मचारीले कुरा मानेको छैन, कसैले कुरा मान्नेको अवस्था छैन, मन्त्री पनि फेरेछ भन्ने एउटा कुरा चाहिँ नेपालको पोलिटिकल लामो समयदेखि एउटा चाहिँ बहसको विषय बनेको थियो भने अब नेपाली जनताले थायी सरकार 2/3 बहुमत सरकार दिएको अवस्था छ। अब यी कुरामा नियन्त्रण गर्न नगर्ने, एउटा प्राइम मिनिस्टर इमान्दार भयो भने, एउटा अर्थमन्त्री इमान्दार भयो भने सारा कुराहरू एकैपल्ट कन्ट्रोल गर्न सकिन्छ यी कुराहरू। र त्यही भएर राजनीतिक स्वच्छ हुनु जरुरी छ, राजनीतिक भ्रष्टाचार रहित हुनु जरुरी छ कुराहरू।
ल अब ल यो मैले बुझेँ, यहाँ रोकेँ मैले, यहाँ मैले बुझेँ। त्यसो हो भने परिणाम नआउने, उत्पादनतिर लगानी गर्ने वातावरण ब्याङ्कर्सहरूले नगर्ने होइन। अनि काठमाडौँको मात्रै होइन, अहिले उन्मुख भएका सहरहरूको जग्गाको भाउ अत्यधिक बढ्ने, पैसा त चाहियो नि, जग्गाको किनबेच हुन पनि पैसा त चाहियो, अनि के यही प्रवृत्ति अपनाइदिने ब्याङ्कहरूले? देखाएको ब्याङ्कलाई मात्र होइन, प्रवृत्तिलाई देखाएको, अनि राजनीतिक संरक्षणको आधारमा कहाँबाट चलाएको देश
अनि यो मैले अघि नै भनिसकेँ, यो ब्याङ्किङकै हामीले ब्याङ्किङ सेक्टरकै हामीले डिटेल एउटा चाहिँ अनुसन्धान गर्ने हो भने सबैको करप्सन, जग्गाको यो कृत्रिम मूल्य बढाउनेदेखि लिएर होइन केही व्यक्तिहरूको
हो? अकुत सम्पत्तिहरूको हो
मात्र सीमित हुने होइन, यी ठुलो एक किसिमको सञ्जाल छ नभएको होइन, होइन।
गिरोह छ।
तर यसलाई गर्ने काम के, कसरी नियन्त्रण गर्ने? नियन्त्रण गर्ने एउटा उपाय के छ, सरकारले गर्नु पर्यो। अहिलेसम्म सरकारको एक वर्षभन्दा बढी भइसक्यो, हो, 13 महिना भइसक्यो, हामीले किन गर्न सकिरहेका छैन कुराहरू? यो बहसको विषयमा बन्नुपर्छ, दबाबको सहित हुनुपर्छ आज, हुनुपर्छ। र आज मैले अघि नै भने अबको अभियान चाहिँ तपाईँको जुन आज यो फरक प्रसङ्गको जुन अभियान छ, भ्रष्टाचार रहितको अभियान छ, भ्रष्टाचारको भण्डाभरको अभियान छ, यो अभियानलाई हामीले चाहिँ जनताको अगाडि सँग हामी लग्न सक्यो भने, त्यो लगाउन सक्यो भने यसले नै के न के चेन्ज गर्छ।
हो, विरुद्धको अभियान।
अहिलेको सन्दर्भमा मिडिया भनेको एउटा चाहिँ स्ट्रङ तपाईँको यो मुलुकको एउटा चाहिँ दबाब ग्रुप पनि हो। मिडियाले धेरै कुरा चेन्ज गरेको छ, मिडियाको कारणले धेरै निर्णय चेन्ज भएको छ, मिडियाको कारणले तपाईँको धेरै गलत गलत कुराहरू रोकेको अवस्था छ भने यी कुराहरूको राजनीतिक कर्मी जो तपाईँको विशुद्ध रूपमा चाहिँ यो जसले नेपालको राजनीतिक स्वच्छ हुनुपर्छ, भ्रष्टाचार रहित हुनुपर्छ र हाम्रो राजनीतिक नै तपाईँको जनताको लागि हो, त्यो सोच गर्ने व्यक्तिहरू र मिडिया कर्मीहरू एक ठाउँमा आउन सक्यो भने यी कुराहरू सुधार हुन सक्छ कुराहरू चाहिँ। र अहिलेको फेरि यो कम्युनिस्ट सरकारको हामीले एउटा ब्याकग्राउन्ड हेर्ने हो भने हो, हामीलाई पनि विश्वास के थियो एउटा कुरा चाहिँ, यद्यपि नेपाली काङ्ग्रेसको अवस्था राम्रो भएन, हामीले प्रतिपक्षमा पनि हाम्रो अवस्था निकै हामी निकै कमजोर हो, तापनि मलाई खुसी के लागेको थियो भने कमसेकम नेपालले लामो समयपछि राजनीतिक स्थायित्व भयो नेपालमा, अब बहुमत सरकार भयो होइन। किनभने हाम्रो हिजोको हाम्रो आन्दोलन के थियो भने अब नेपाल लामो समय भइसक्यो, हाम्रो छिमेकी मुलुकहरू हिन्दुस्तान र चीन आज आर्थिक रूपमा निकै अगाडि बढिरहेको छ भने नेपाललाई पनि आर्थिक समृद्धि गर्नु जरुरी छ। अब चाहिँ हाम्रो राजनीतिक हाम्रो म्यानिफेस्टो, हाम्रो घोषणापत्र भनेको कसले नेपाललाई कम समयमा राम्रो विकसित देश गर्न सकिन्छ, आर्थिक समृद्धि गर्न सकिन्छ, अब त्यो बहस भन्नुपर्छ भने आज बहस सुरु भयो। यद्यपि काङ्ग्रेसले जित्न सकेन, आज 2/3 बहुमतको कम्युनिस्ट सरकारले गर्नु पर्थ्यो, त दुर्भाग्य आज कुनै किसिमको पहल गर्न सकेन, कुनै किसिमको अनुमति दिन सकेन। किन दिन सकेन त आज चाहिँ? यी कुरा गम्भीर कुरा छन्। आज यद्यपि होला कम्युनिस्ट सरकार आग्रह गर्न चाहन्छु केपी ओलीजीलाई, म के भन्न चाहन्छु भने म यो नेपाली काङ्ग्रेसले कुनै कारणले सरकारलाई हटाउने यो फोर्ने लाग्नुहुन्न, यो सरकारलाई सचेत गराउने, बलियो अपोजिसनको रूपमा जाने यी सरकारलाई, किनभने 5 वर्ष चाहिँ एउटै पार्टीले सरकार चलाउनुपर्छ, तर जनताको पक्षमा चाहिँ काम गराउने दबाब दिनुपर्छ। कहिले सदनबाट दिनु पर्यो, कहिले सडकबाट दिनु पर्यो, दुइटैलाई उपयोग गरेर यही सरकारलाई सहयोग गरेर फेरि 5 वर्षलाई यही सरकार चलाउन हामीले चलाउन सक्यो भने मलाई के लाग्छ भने यी भ्रष्टाचारका कुराहरू नियन्त्रण गर्न सकिन्छ। कदाकचित यो सरकारलाई चलाउन सकेन, दुर्घटना भयो भने यो फेरि भ्रष्टाचारको जुन अभियान छ त्यो फेरि हामी नियन्त्रण गर्न सक्दैनौँ, त्यो गलत व्यक्तिहरूको फेरि हाबी हुन्छ।
अब रञ्जितजी, अर्को कुरा, अहिले कम्युनिस्टको बहुमतको सरकार छ है, तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, सायद आफ्नो विचार राख्नुहोला होइन। यो प्राइभेट क्षेत्रको नर्सिङ होमको विरोध गरे होइन, प्राइभेट क्षेत्रको विद्यालयहरूको विरोध गरेको होइन। उनीहरूले सरकारले ल्याएको नीति निर्देशन अनुसार बोर्डिङ खोले, नर्सिङ होम खोले, उनीहरूको दोष छैन, तर हेर्ने त माथिबाटै हो। किन गरिबलाई देखाएर खालि गरिबी मात्रै बनाइरहने र धनी धनीको लागि मात्रै सेटअप निर्धारण गरिदिने? त्यस्तो हो भने त मैले तपाईँलाई सोध्दैछु, अब सामुदायिक विद्यालयहरू तहसनहस भएको छ, सामुदायिक अस्पतालहरू तहसनहस भएको छ, त्यहाँ चाहिँ एकदम गर्नै नसक्ने अत्यन्तै पीडित, दुखी, गरिब, हेलित मात्रै मान्छे जान्छन् भन्ने जसरी परिभाषा गरियो अहिले त के हो यो?
अहिले नेपालको एजुकेसन सेक्टर आज अवस्था छ त्यो हामी निकै चिन्तितपूर्ण हुने अवस्था छ। अहिलेको सिस्टमबाट, एजुकेसन सिस्टमबाट जुन किसिमको दुईवटा वर्ग उत्पादन हुँदैछ आज चाहिँ, हिजोको दिनमा सरकारी विद्यालयमा हाम्रो समाजको बनाउनु भनेको बाहुन होला, दलित होला, क्षेत्रीय होला, तर त्यो सँगै नबसे पनि समाजमा कमसेकम विद्यालयमा यो बाहुनको छोरा, क्षेत्रीयको छोरा, दलितको छोरा सँगै पढ्थे, सँगै खाजा खान्थे, सँगै खाना खान्थे, सँगै खेल्थे। आज त्यो सामुदायिक विद्यालय पहिले चाहिँ हो र गरिब र धनी छोरा एउटै स्कुलमा पढ्थे, त्यो बेला खास बोर्डिङ स्कुल थिएन। आज चाहिँ प्राइभेट स्कुल जसरी आइसकेको छ आज चाहिँ तपाईँ हेर्नु,
कित्ता कार्ड जस्तो भयो।
आज पुल्चोक इन्जिनियरिङ क्याम्पसको इन्ट्रान्स, चाहे यो हाम्रो महाराजगञ्जको मेडिकलको इन्ट्रान्स, चाहे एग्रिकल्चरको, अरू कुनै पनि टेक्निकल र राम्रो एजुकेसनको इन्ट्रान्स माथि पढ्ने हो भने आज सेन्ट जेभियर्स पढ्ने विद्यार्थीले आज त्यहाँ इन्ट्रान्स दिने हो भने र कालीकोटको एउटा चाहिँ गरिब किसानको छोराले आज जहाँ दिने हो भने र कालीकोटको गरिब किसानको छोरा नाम निकाल्न सक्दैन इन्जिनियरिङमा, पुल्चोकमा वा यो टिचिङमा, तर सेन्ट जेभियर्समा विद्यार्थी बाबुको विद्यार्थी नाम निकाल्छ। आज चाहिँ गरिबको छोरा गरिब नै हुने, धनीको छोरा धनी नै हुने। आज आज गम्भीर आज नेपालको पद्धति राम्रो देखिने, सिस्टम देखिने यी कुराहरू आज यी कुरालाई हामीले चिन्न सकेनौँ भने, यी कुरालाई हामीले म्यानेज व्यवस्था गर्न सकेनौँ भने आज 10 वर्षपछि नेपालमा ठुलो आज चाहिँ द्वन्द्व हुन सक्छ।
यही हो त बहुमतको कम्युनिस्ट
आज चाहिँ यो आर्थिक रूपमा किन एउटा ठुलो एउटा वर्ग चाहिँ आर्थिक रूपमा अगाडि बढ्ने, एउटा वर्ग चाहिँ निकै तल जाने, यी कुरालाई पनि हामीले म्यानेज गर्न सकेनौँ भने आज यो गम्भीर आज बहस बनाउनुपर्छ र गम्भीर कुरा पनि हो।
खाडल भयो।
र म आफ्नो पार्टीभित्र पनि हामी चाहिँ अस्ति नेपाली काङ्ग्रेसको महासमिति बैठकमा हामी लिखित रूपमा हामी प्रस्ताव दर्ता गराए यो कुराहरू चाहिँ अब काङ्ग्रेस हिजोको प्रत्येक घटनालाई समीक्षा गर्न जरुरी छ। हिजो किन 62-63 अगाडि 57 सालको घटना किन घट्यो त? जब मुलुकमा नेपाली काङ्ग्रेस कमजोर भयो र कुनै न कुनै घटना घटेकै छन्। त्यो चाहिँ आज हामीले भनेको छ महासमिति बैठकमा चाहिँ इतिहास यसलाई परिवर्तन गर्न सकिँदैन, इतिहासको समीक्षा गर्नु जरुरी छ काङ्ग्रेसभित्र चाहिँ। हिजो किन नेपाली काङ्ग्रेसकै नेतृत्वमा किन बहुमत सरकार ढली हिजो चाहिँ, हिजो नेपाली काङ्ग्रेसकै नेतृत्वलाई किन ढाल्यो हाम्रो पार्टी आन्तरिक कारणले गर्दाखेरि यी कुरालाई हामीले पार्टीभित्र समीक्षा गर्न सकेनौँ भने फेरि भोलि हामी राम्रो गर्न सक्दैन। हामी चाहिँ यी कुरा बहस हुनु जरुरी छ चाहिँ होइन। त्यही भएर आज इतिहासलाई समीक्षा गरेर भोलिको चाहिँ भविष्य हामी निर्माण गर्नुपर्छ। आफ्नो कुनै बच्चा लड्यो भने, त्यसको घाउ भयो भने चक्लेट खुवाएर त्यो बच्चा रुन त बन्द गर्ला, तर घाउ निको हुन औषधि दिनुपर्छ आज हो। तत्काल हामीले थामथुम गर्न सकिन्छ, तर सही कुरालाई हामी अगाडि लिन जान सकेन भने यो मुलुक अगाडि बढ्न सक्दैन। यी कुरालाई हामी चाहिँ आँट गर्नैपर्छ, अगाडि बढ्नैपर्छ हामी चाहिँ।
हुन्छ रञ्जितजी, यहाँले आफ्नो अमूल्य समय अरनिको टेलिभिजनको यो प्रत्यक्ष संवाद फरक प्रसङ्गलाई दिनुभएकोमा व्यक्तिगत र अरनिको टेलिभिजनको तर्फबाट म यहाँलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद तपाईँलाई, ल धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। आज मैले कुरा गरेँ जुझारु व्यक्तित्व, भ्रष्टाचार विरुद्धमा आफ्ना विचारहरू लगिरहने, पेसाले उहाँ इन्जिनियर पनि हो, समाजसेवाको एउटा पाटो उहाँको राजनीति। वास्तवमै भन्ने हो भनेदेखि राजनीतिमा अनपढहरूको प्रवेश त्यति सुहाउँदो पनि थिएन। फेरि पढेकै छैनन् भनेर तिनीहरू आदर्श छन् भने तिनीहरूलाई अवमूल्यन पनि राजनीतिमा गर्न मिल्दैन। यी दुवै कुराहरू मिलेर नै सम्मानको दृष्टिकोण र एउटा जोस जाँगर र अहिले युवाहरूले खेल्दै आएको भूमिकाका विषयमा हामीहरूले तालमेल मिलाएर लग्यो भने नेपालको भविष्य सुन्दर, सुदृढ र समृद्ध देखिन्छ। त्यस हिसाबले पनि आजको यो कार्यक्रममा मैले रञ्जित कर्णज्यूलाई अतिथिको रूपमा बोलाएँ। उहाँ नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष, उहाँ पूर्व सांसद हुनुहुन्छ र त्यसै गरी नेपाली कङ्ग्रेसको नेता। हामीले बहसमै भनिसकेका छौँ कि मैले जसरी प्रश्न सोधेँ उहाँले त्यसै गरी एन्सर दिनुभएको छ कि भ्रष्टाचार विरुद्धको आन्दोलनमा हामी ऐक्यबद्ध रहन्छौँ, कुनै पनि भ्रष्टाचारीलाई हामी छोड्दैनौँ। कि राज्यको ढुक्टीबाट खाने, ठग्ने अनि अझ यहाँ थुपार्न नसकेर विदेश लाने यो प्रवृत्ति हामी स्वीकार्दैनौँ, उहाँले पनि भनिसक्नु भएको छ। हवस् त दर्शकवृन्द, आज कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते, बाई।